अघिल्ला दुई दसैंमा कोभिडको डर थियो। 77 सालको दसैंमा त सार्वजनिक यातायात नै चलेका थिएनन्। नेपालीहरूले पारिवारिक सदस्य आपसमा जम्मा भएर भन्दा पनि आफू रहेकै स्थानमा सामान्य रूपमा दसैं मनाएका थिए। यसपालि त्यो स्थिति छैन। कोभिड लगभग हराएकाले दसैं निकै उमंगमय देखिएको छ। परिवारका सदस्य आपसमा जम्मा भएर पर्व मनाउनका लागि अहिले सबैतिर घर फर्कनेको लर्को छ। काठमाडौं उपत्यकाबाट आज सडक मार्ग हुँदै 1 लाख भन्दा बढी बाहिरिएका छन्। असोज लागेताको 2 सातामा 10 लाख भन्दा बढी उपत्यकाबाट बाहिरिएको ट्राफिक प्रहरीको तथ्याङ्क छ। मनभरि दसैँको उमङ्ग लिएर बसपार्क पुगेका कतिपयको मुहार भने टिकट नपाएकाले निकै मलिन देखियो।
शुक्रबार दिउँसो बस पार्क क्षेत्र यात्रुले भरियो। उनीहरू दसैं मनाउनका लागि आआफ्नो जन्मथलोमा जाने बसको खोजी गरिरहेका थिए। अधिकांश यात्रुका हात हातमा झोला थिए, मनमा उस्तै उमङ्ग। कोभिडले 2 वर्ष कोठामा थुनिनु पर्दाको क्षण भुलेर यसपालि परिवारका सदस्य जम्मा भएर दसैं मनाउने कल्पनाले नै निकै प्रफुल्ल देखियो।
पहिला एक वर्ष भयो नि त नमनाउनको, पहिला कोरोनाले गर्दा मनाउन पाएन, अहिले चाहिँ मनाउन पाउँदा रमाइलो लागिरहेछ।
अब बोलेरो सोलेरो अब आउँछु भन्दै थियो, आएको छैन यति बेलासम्म। अब पुगेला नि, अब साथीभाइहरूसँग रमाइलो गर्ने होइन, त्यसैले धेरै सपना बोकेर घर जान लागेको।
अग्रिम टिकट लिएकाहरू धमाधम आफ्नो गन्तव्यमा जाने बस चढे, तर घर फर्किनेको लर्कोका कारण सबैले बसमा सिट पाउन सकेनन्। कतिपयलाई भने बस व्यवसायीले मुढामा राखे। यातायात व्यवस्था विभागले सिट बाहेक यात्रु चढाउन नपाउने भने पनि 73 वर्षीय धनबहादुर बस्नेत जुम्लासम्मको यात्राका लागि मुढामै बसे।
11 बजीतिर आएको, टिकट खोज्दा खोज्दा सुन्धारा गएँ, पाएन। नपाएपछि अब यहाँ आएँ, यहाँ पनि पाएन। मुढामा बस्नु भनेर दिइरहेछ, के गर्ने, जानै पर्यो। 26-27सम्म प्याक छ भन्छ, आउँदैन टिकट भन्छ।
दसैं 10 गते सुरु भएको हो। सार्वजनिक बिदा भने असोज 16 गतेदेखि हो। कार्यालय समय अपराह्न 3 बजे सकिएकाले शुक्रबार नै घर जानेको लर्को लागेको हो। अग्रिम टिकट नलिएकाहरूमध्ये कतिपयले काठमाडौँभित्रका रुटमा चल्ने गाडी रिजर्भ गरेर आफ्नो गन्तव्यमा लाने व्यवस्था गरे।
यो त लोकल गाडी छ नि त।
यो काठमाडौँको लोकल गाडी चक्रपथको गाडी हो।
किन यसले पनि लिएर जान्छ अत्तरी?
यसले यस्तै बेला लगेर जान्छ, भूकम्पको बेला, यो दसैँको बेला, यस्तो बेला लगेर जान्छ।
यसको व्यवस्थापन कसरी हुन्छ? तपाईँहरू आफै आफै पैसा उठाएर रिजर्भ गरेर जाने हो कि उनीहरू आफैले गर्छ?
यो आफै आफै टिकट काटेको, आफै आफै पैसा जम्मा गरेर गरेको।
तर सबैसँग धेरै पैसा तिर्ने क्षमता हुँदैन। बस चढ्नेहरूको मुहार हँसिलो देखिए पनि बस पार्कमै कतिपय यात्रुको मुहार भने निराश देखियो। सल्यानकी शिला नेपाली तिनै मध्येकी हुन्। आमा बुबा दाङमा रहेकाले उनी त्यतै जान टिकट काउन्टरमा पुगिन्। सबै सामान किनमेल गरेर दुई छोरालाई साथै लिएर काउन्टरमा बिहान 11 बजे नै पुगेकी उनले 3 बज्दा समेत टिकट पाउन सकेनन्। शनिबारको समेत टिकट नभेटिएकाले उनी कसरी आमा बाबुसम्म पुग्ने भन्ने तनावमा थिइन्।
आजको लागि पनि पाएन, भोलिको लागि पनि पाएन।
ए हो र, के भनेका छन् भित्रबाट?
भोलिको लागि नि पाएको छैन भने अब पर्सिसम्म अब पायो भने जानु पर्ला भनेको छु। अब नपायो भने के गर्ने, बस्नु यतैतिर। जाने त एक वर्ष भइसक्यो, जान मन। अब यतिखेर बच्चाहरूको बिदा छ, अनि त्यहाँदेखि जाउँला भनेको, केराटी आत्तिएर हैरान गरे।
कतिपय यात्रु टिकट नपाएपछि फर्किए। कतिपय यात्रुलाई भने व्यवसायीले तोकिए भन्दा बढी भाडा लिएर लगेका छन्। यातायात व्यवस्था विभागले ट्राफिक प्रहरीसँगको समन्वयमा गोङ्गबु, कोटेश्वर, कलङ्की लगायत उपत्यकाका 14 स्थानमा यात्रु सहायता कक्ष स्थापना गरे पनि ती खासै प्रभावकारी देखिएका छैनन्। क्यामेरामा जय तामाङका साथमा शिखा श्रेष्ठ, ग्यालेक्सी 4K, काठमाडौं।
अब दसैंमा घर जाने यात्रु, सवारी साधन र राजमार्गको अवस्था कस्तो छ भनेर हामीले केही राजमार्गका दृश्य प्रत्यक्ष दृश्यतिर लागौँ। यतिखेर काठमाडौँबाट सवारी साधन बाहिरिने मुख्य सडक कलङ्की क्षेत्रबाट ग्यालेक्सी संवाददाता विष्णु बसौला सम्पर्कमा छन्। त्यसैगरी चितवनको रामनगरबाट सहकर्मी देवराज पन्त प्रत्यक्ष सम्पर्कमा जोडिएका छन्। विष्णु, अहिले काठमाडौं उपत्यकाबाट बाहिरिने मुख्य सडक कलङ्कीको अवस्था के छ?
विनयजी, हामी करिब 4 घन्टादेखि कलङ्की क्षेत्रमा बसिरहेका छौँ र हामीले यहाँ आइपुग्दाखेरि 4 घन्टादेखि यहाँबाट बाहिरिने सवारीको चाप जस्तो थियो अहिले पनि त्यो चाप घटेको छैन। काठमाडौँबाट सुदूरपश्चिमका जिल्लामा जाने सवारी साधनहरू 8 बजेपछि छुट्ने बताइएको थियो, ती बल्ल छुट्न थालिरहेका छन् र विभिन्न उद्देश्यले काठमाडौँ आएका व्यक्तिहरू चाडपर्व मनाउनका लागि काठमाडौँबाट बाहिरिने क्रम बढ्दो क्रममा छ। घटस्थापनादेखि आजको दिनसम्म 2,50,000 भन्दा बढी व्यक्तिले काठमाडौँ छाडिसकेको ट्राफिक प्रहरीले जानकारी दिएको छ। त्यो सङ्ख्या सार्वजनिक सवारी साधनबाट बाहिरिनेको मात्र हो, मोटरसाइकल र निजी सवारी साधनबाट बाहिरिनेको सङ्ख्या त्यसभित्र गणना गरिएको छैन। आजै मात्र 80,000 भन्दा बढी यात्रुहरू काठमाडौँ उपत्यकाबाट यही कलङ्की नाकाबाट बाहिरिनु भएको जानकारी प्राप्त भएको छ र बढी भाडा लिएको विषयमा ट्राफिक प्रहरीले कडाइका साथ अनुगमन गरिरहेको बताएको छ। काठमाडौँका विभिन्न ठाउँमा 14वटा त्यस्ता सवारी बढी भाडा लिएको अवस्थामा कडाइ गर्नको लागि चेकपोस्टहरू पनि निर्माण गरिएको जानकारी छ। हिजै मात्र 44वटा बढी भाडा लिने सवारीलाई कारवाही गरिएको र आज त्यो सङ्ख्या घटेको जानकारी प्राप्त भएको छ र ट्राफिक प्रहरीले बढी भाडा लिने, सिट क्षमताभन्दा बढी यात्रु राखेर यात्रा गराउनका लागि तयारी गरिरहेका सवारी साधनहरूलाई कारवाही गरिरहेको छ र यात्रुहरूले आफूहरूले पहिलाको जस्तै गरी टिकट नपाएको, बाटोको असुविधा भएको, सँगसँगै टिकट काटेर पनि सवारी साधन नपाएको र केही यातायात व्यवसायी कम्पनीहरूले यात्रुलाई फेक टिकट दिएर झुक्क्याएको सम्मका गुनासोहरू हामीसँग गरिरहनु भएको थियो र समग्रमा यसपालि पनि यात्रा कष्टकर रहेको उहाँहरू बताइरहनु भएको छ विनयजी। र कलङ्कीबाट बाहिरिने यो ठाउँमा निकै ठुलो भिड लागेको छ। नागढुङ्गा नौबिसे सडक खण्डमा दिउँसो केही समय सवारी आवागमन अस्तव्यस्त भएको थियो। त्यहाँ एउटा सवारी साधन बिग्रिएकाले 2 घन्टाभन्दा बढी समय यात्रुले जाममा बस्नु परेको थियो भने त्यो ठाउँको सडक अहिले केही खुलेको जानकारी प्राप्त भएको छ। त्यो ठाउँमा सवारी साधन कुनै कारणले बिग्रिएको अवस्थामा आधा घन्टाभित्र त्यसलाई हटाउने गरी व्यवस्था मिलाएको पनि ट्राफिक प्रहरीले बताइरहेको छ।
विष्णुजी एकैछिन रोकिनु होला, हामी चितवनको रामनगरतर्फ लाग्छौँ। चितवनको रामनगरबाट देवराज पन्त सम्पर्कमा छन्। देवराजजी, राजमार्गमा सहज रूपमा यातायात सुचारू भइराखेको छ कि छैन, कि वा केही समस्या छ?
विनयजी, यति बेला चाहिँ हामी यो चितवन जिल्लाको रामनगर भन्ने स्थानमा आइपुगेका छौँ। यो रिपोर्टिङको सिलसिलामा काठमाडौँबाट करिब 146 किलोमिटरको दूरीमा रहेको यो रामनगर, यहाँ चाहिँ विशेष गरी काठमाडौँबाट पूर्व पश्चिम राजमार्गलाई छुनका लागि र पोखराबाट मुगलिन हुँदै पनि यो रामनगर चितवन हुँदै देशका विभिन्न सहरहरूमा पुग्ने सवारी साधनहरू, यात्रुवाहक सवारी साधनहरू यही बाटोबाट गुड्छन् र काठमाडौँबाट छुटेका सवारी साधनहरू मध्ये केही सवारी साधनहरूले चाहिँ यहाँ यात्रुहरूलाई बेलुकाको खाना खुवाउनका लागि भनेर यहाँ रोक्ने गरेका छन्। तर अहिलेसम्म चाहिँ सबै सवारी साधनहरू बाटोमा आउँदै गरेको भनेर हामीले यहाँ केही होटल व्यवसायीहरूले हामीलाई बताइरहेका छन्। सम्भवतः अबको 1-1.5 घन्टाको आसपासमा यहाँ सवारी साधनहरू, यात्रुवाहक सवारी साधनहरू यो रामनगरमा आइपुग्ने हामीले जानकारी पाएका छौँ र आवागमन अहिलेसम्म चाहिँ सुचारू नै रहेको छ। तर पनि काठमाडौँबाट र पोखराबाट यो रामनगर हुँदै पश्चिमको काकरभिट्टासम्म र पूर्वको काकरभिट्टासम्म र पश्चिमको महेन्द्रनगरसम्म जाने र विभिन्न पहाडी क्षेत्रमा पनि जाने सवारी साधनहरू यही बाटोबाट गुड्छन् र अबको करिब केही समयपछि मात्रै यहाँ ती यात्रुवाहक सवारी साधनहरू आइपुग्ने र अहिले सम्भवतः मुगलिन को आसपासमा ती सवारी साधनहरू जुन कलङ्कीबाट छुटेका छन् ती मध्ये केही चाहिँ मुगलिनको आसपासमा आइपुगेका हुन सक्छन् भनेर हामीले अनुमान गर्न चाहिँ सक्छौँ।
यात्रुको सुविधा र सुरक्षाका लागि सरकारी निकायले कुनै व्यवस्था गरेको छ कि छैन?
विशेष गरी यात्रुहरूको यो सुरक्षाका लागि भनेर चाहिँ विभिन्न जिल्लाले नै आफ्नो सुरक्षा संयन्त्रहरूलाई चाहिँ अगाडि बढाएको छ। विभिन्न स्थानमा चेकपोस्टहरू तयारी अवस्थामा राखेका छन्। हामीले एकजना यहाँ होटल व्यवसायीसँग कुराकानी गर्ने तर्खरमा छौँ। तपाईँको शुभ नाम के?
मेरो माधव गौतम।
तपाईँ होटल व्यवसायी, यहाँ कतिखेर आइपुग्छन् होला?
हजुर।
अहिलेसम्म त कुनै पनि सवारी साधन आइपुगेको देखिएको छैन।
यो आउनु पर्ने त 7, 7:30मा, आज बाटो जामले गर्दाखेरि अलि लेट भइरहेछ।
कतिवटा आउँछन् यहाँ रामनगरमा?
यो अब त्यही हो, बिहान बेलुका 20-30 वटा हो। यो ठ्याक्कै यो बाटोले गर्दाखेरि थाहा हुँदैन।
बाटोले अप्ठ्यारो बनाएको छ।
हजुर।
कतिको आउँछन् अहिले यात्रुहरू चाहिँ? कतिको भिडभाड छ? बस कतिको छतमा पनि चढाउने होला अथवा उभिएर होला?
छतमा छैन गाडी, सिटभन्दा बाहिर अहिले ठ्याक्कै छैन, बन्द छ।
बन्द छ। अनि विशेष गरी चाहिँ यो यात्रुहरूले चाहिँ जुन खाना खान्छन् त्यो चाहिँ राम्रो गुणस्तर भएन भन्ने पनि कहिलेकाहीँ सुनिन्छ। यहाँ कस्तो छ अवस्था?
यहाँ अब आफ्नो होटलमा, मेरो होटलमा चाहिँ ठिकै छ। त्यो सब प्रायः जस्तो त्यो पनि कोही कोही यात्रु त्यस्तै हुन्छन्, तर प्रायः यो भत्ताले गर्दा पनि ठाउँमा खाना नराम्रो हुनसक्छ, त्यसले गर्दा पनि उस हुन्छ। तर अब सबैले यात्रुले चाहिँ अब कोही ठाउँमा सधैँभरि यहीँ खाने हुँदैन, कोही कता हुन्छन्, कोही कता हुन्छन्, कहिले कहाँ खान्छन्। त्यो गर्दाखेरि अब कहिले राम्रो पनि भन्छन्, कहिले नराम्रो पनि भन्छन्।
अहिले दसैँले कतिको असर गरेको छ? तपाईँहरूको कतिको व्यवसाय फस्टाएको छ?
हामीलाई त एकनासै हो, त्यस्तो केही छैन खासै।
हस्, धन्यवाद सर।
हस् हुन्छ।
विनयजी, अहिले हामीले एकजना होटल व्यवसायीसँग कुराकानी गऱ्यौँ। अब केही समय हुन त पहिला चाहिँ 7 बजे 7:30 बजे नै यहाँ यात्रुवाहक सवारी साधन आउँथे, तर अहिले चाहिँ यो सवारी साधनको चापले गर्दाखेरि ती सवारी साधन जाममा पर्छन्। त्यति मात्र होइन, सडकहरूको पनि अवस्था त्यति नै दयनीय छ अहिले। जुन पूर्व पश्चिम राजमार्ग मात्र होइन, काठमाडौँबाट नागढुङ्गा हुँदै चितवनसम्म आउने सवारी साधनका लागि जुन सडक छ त्यो पनि अहिले त्यति राम्रो गुणस्तरको छैन। खाल्डाखुल्टी भएको हुनाले पनि जाम पर्छन् र ढिलो गरी आउँछन् भनेर हामीले जानकारी पाएका छौँ। तपाईँ पनि एकजना होटल व्यवसायी हुनुहुन्छ।
हजुर नमस्कार। हजुर, मेरो नाम चण्डी भट्टराई।
अनि
म मेरो एउटा पूजा होटल भन्ने यहाँ रामनगरमा रहेको छ। त्यसमा हामीले माइक्रोलाई अनि गएर विङ्गरहरूलाई खुवाइन्छ हामीले। रातिमा हामीले कहिले कहिले फोन आएर बाटो जाम भएर केही भएछ भने हामीले अब वेट गर्छौँ, नत्र हामी 8 बजेपछि रातिमा हामीले खुवाउँदैनौँ, त्यस्तो छ। अनि हाम्रो खाना खुवाउनेहरू सबै राम्रै छ अहिलेसम्म। यो चल्न लागेको धेरै नै वर्ष भइसकेको छ। यहाँको व्यवस्थापन अनि धेरै खानाको टेस्ट सबै चाहिँ अहिलेसम्म राम्रै, गेस्टको कम्प्लेन त्यति आइसकेको छैन। हामी ट्राई गरेका छौँ कि उहाँहरूलाई बेस्टै गर्ने अनि बेस्टै दिने।
विनयजी, होटल व्यवसायीहरू आफूले सकेसम्मको राम्रो व्यवस्था यात्रुहरूको लागि गरेका छौँ भनेर उहाँहरूले दाबी गरिरहनु भएको छ र अहिलेसम्म चाहिँ काठमाडौँबाट छुटेका ती सवारी साधनहरू रामनगरसम्म चाहिँ आइपुगेको अवस्था चाहिँ छैन। अब केही समयपछि रामनगरमा आइपुग्ने हामीले जानकारी पाएका छौँ।
देवराजी, एकैछिन रोकिनु होला, हामी फेरि काठमाडौँको कलङ्की आसपास क्षेत्रतर्फ जान चाहन्छौँ। त्यहाँ हाम्रा संवाददाता विष्णु बसोलाजी हुनुहुन्छ। विष्णुजी, अहिले कलङ्की क्षेत्रमा सार्वजनिक यातायातको चाप कस्तो छ? विष्णुजी, सुन्दै हुनुहुन्छ? देवराजी, यति बेला तपाईँ चितवनको रामनगरमा हुनुहुन्छ। काठमाडौँ उपत्यकाबाट सार्वजनिक यातायातमा दसैँ मनाउनका लागि घर जानेहरूको लर्को लागेको छ। त्यहाँ पुग्दाखेरि यात्रुहरू के भन्छन्? यात्रुहरूका केही समस्याहरू छन् कि छैनन्? देवराजी,
विनयजी, मैले यो तपाईँको आवाज चाहिँ मैले राम्रोसँग सुन्न सकेको छैन। हजुर, सुनेको छु अहिले मैले।
यात्रुहरूको कुनै समस्या छन् कि छैनन्? मेरो आवाज प्रष्ट रूपमा सुन्नु भएको छ कि छैन? देवराजी,
हजुर
यात्रुहरूको कुनै समस्या, कुनै गुनासाहरू तपाईँले सुन्नु भएको छ? त्यहाँ रिपोर्टिङका क्रममा आज सार्वजनिक यातायातहरूमा यात्रुहरूको लर्को लागिरहेको छ, निकै भिडभाड देखिन्छ, उनीहरूका केही समस्याहरू छन्?
विनयजी, विशेष गरी यात्रुहरूको समस्या चाहिँ जुन यो राजमार्गमा गुड्ने जुन सार्वजनिक यात्रुवाहक सवारी साधनहरू छन् त्यसमा चाहिँ विशेष गरी चाहिँ टिकटको साथसाथमा उनीहरूले समयमा ती सवारी साधनहरू नपाएको, त्यति मात्र होइन क्षमताभन्दा बढी सिट सङ्ख्याको जुन क्षमता हुन्छ त्योभन्दा बढी यात्रुहरू चढाउने, एउटै टिकट दुईजना तिनजनासम्मलाई पनि बिक्री गर्ने र त्यसको साथसाथमा ती सवारी साधनहरू गुडाउने चालकहरू हुन्छन्, उनीहरू चाहिँ विश्राम नगर्ने अथवा भनौँ यो दसैँको बेलामा, यो चाडबाडको बेलामा चाहिँ ती सवारी साधन चलाउने चालकहरू चाहिँ ननिदाउने र 24 घन्टा नै उनीहरू सवारी साधनमा नै बसिरहने भएको हुनाले पनि दुर्घटनाको जोखिम हुन्छ कि भन्ने चाहिँ उनीहरूको आशंका छ र यसतर्फ चाहिँ सम्बन्धित निकाय सुरक्षा अथवा ट्राफिक प्रहरीहरूले हेरेको भनेर चाहिँ उनीहरूले दाबी गरिरहेका छन्। तर पनि यात्रुहरूको गुनासो आशंका चाहिँ यसमा चाहिँ अलि बढी देखिएको छ।
देवराजी, एकैछिन रोकिनु होला, हामी फेरि काठमाडौँको कलङ्की क्षेत्रतर्फ लान्छौँ। त्यहाँ विष्णु बसौलाजी हुनुहुन्छ। विष्णु, अहिले कलङ्की आसपास क्षेत्रमा सार्वजनिक यातायातको चाप कस्तो छ? यात्रु र चालकहरूका केही समस्याहरू छन् कि छैनन्?
विनयजी, यात्रुको चाप अत्यन्तै बढेको छ, सवारीको चाप पनि सोही अनुसार देख्न सकिन्छ। यातायात व्यवसायीसँग केही समय अगाडि औपचारिक संवाद गर्ने अवसर मिलेको थियो। उहाँहरूले यसपालि पनि सवारी साधन कम भएको कारणले गर्दा यात्रुलाई भने जस्तो व्यवस्थापन गर्न नसकिएको बताइरहनु भएको छ। यो उहाँहरूले विगतदेखि दोहोऱ्याउँदै आउनु भएको भनाइ हो र देवराजजीले भन्नुभएको जस्तै गरी काठमाडौँबाट पनि क्षमताभन्दा बढी सवारी साधनभित्र प्रवेश गरेर यात्रुहरूले यात्रा गरिरहनु परेको स्थिति छ। यो विषयमा ट्राफिक प्रहरीसँग गुनासो राख्दा ट्राफिक प्रहरी यसलाई स्वीकार्नको लागि तयार छैन। हामीले त्यसको लागि चुस्त व्यवस्था गरेका छौँ, कोही पनि सवारी साधनमा उभिएर यात्रा गर्नु परेको छैन भन्ने उहाँहरूको भनाइ छ। र केही यात्रुहरूले हामीसँग पनि र ट्राफिक प्रहरीसँग पनि आफूले काटेको टिकटको सिट नपाएको, आफूले काटेका केही टिकटहरू फेक टिकट भएको, सो सवारी साधन 4-5 घन्टा प्रतीक्षा गर्दा पनि कलङ्की चोकमा नआइपुगेको गुनासो गरिरहनु भएको थियो भने केही यात्रुहरूले आफूहरूलाई यात्रा गर्नको लागि ज्यादै असहज भइरहेको र यातायात व्यवसायहरूको कारणले गर्दा व्यवस्थापन प्रभावकारी नहुँदा आफूले विश्वास गर्न नसकेको बताइरहनु भएको थियो। ट्राफिक प्रहरीले आफ्ना 1600 सङ्ख्या काठमाडौँ उपत्यकाभित्र रहेकोमा 1100 भन्दा बढी सडकमा परिचालन गरेको बताएको छ। आजभन्दा भोलि काठमाडौँबाट बाहिरिनेको सङ्ख्या अझ बढ्न सक्ने अनुमान गरिएको छ। घटस्थापनादेखि अहिलेसम्म 2,50,000 भन्दा बढी यात्रुहरू बाहिरिसक्नु भएको छ। यो सार्वजनिक सवारी साधनबाट मात्र बाहिरिनेको सङ्ख्या हो, निजी सवारी साधनबाट बाहिरिनेको सङ्ख्या यहाँ जोडिएको छैन। आजै मात्र 80,000 भन्दा धेरै यात्रुहरू काठमाडौँबाट बाहिरिनु भएको छ।
हस् हस् हस्, दुवैजनालाई धेरै धेरै धन्यवाद। उनीहरू थिए हाम्रा संवाददाता विष्णु बसौला कलङ्कीको आसपास क्षेत्रबाट र चितवनको रामनगरबाट देवराज पन्त जोडिएका थिए।
नाइट।
जसरी हुन्छ यात्रुलाई गन्तव्यसम्म पुग्नु छ। यात्रुको चाप र बाध्यताको फाइदा उठाएर यातायात व्यवसायी तथा कर्मचारीले जथाभावी भाडा असुल्ने, क्षमताभन्दा बढी यात्रु बोक्ने, चालकलाई पर्याप्त आराम नदिने, अभद्र व्यवहार गर्ने जस्ता गुनासा पनि छन्। राजमार्गमा खाना तथा अन्य उपभोग्य वस्तुको मूल्य र गुणस्तरमा ठग्ने प्रवृत्ति पनि देखिएको छ। यसमा उचित निगरानी र अनुगमन आवश्यक छ।